नमस्कार हजुर, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। के छ यहाँहरूको हालखबर? सबैजनालाई मैले स्वागत गर्न चाहेँ ओएस नेपालको यो फेसबुक लाइभ पेज मार्फत स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाइमा प्रजिताको तर्फबाट न्यानो न्यानो अभिवादन। हे भगवान, यो के साह्रोको गर्मी छ झापातिर। अलिअलि तपाईँहरूकोतिर चिसो छ भने यतातिर पठाउनु होला। झापाको जीवन जनजीवन कष्टकर छ, एकदमै ज्यादा गर्मी। हिजो अलिअलि पानी परेर अलिकति राहत भएको छ, त्यही पनि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। अब यो पल्युसनको कारण पनि हुनसक्छ होइन। अब गर्मीको मौसममा हुन त जेठ, असार, साउन, भदौ, असार साउनमा अलिअलि पानी पर्छ बरु, भदौ र जेठ चाहिँ अत्यन्तै कष्टकर हुन्छ। एकदमै ज्यादा गर्मी छ यहाँतिर। हजुरहरूकोतिर के कस्तो छ मौसम खबर गर्नुहोस्। चिसो चिसो ठाउँबाट हावा पठाउनु होला यहाँले म्यासेज गरेर। OSNepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने गर्छौँ। यसै क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँको प्रजिता हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा तपाईँको राशिफलको सङ्केत र सम्भावना, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ, मैले यहाँहरूसँग चाहिँ वाचन गर्दै आएको छु। एकदमै ज्यादा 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 गर्मी छ है झापातिरको मौसमको कुरै नगर्नुहोस्। यहाँनिर एकछिन बस्दा बस्दै पसिना आइसक्छ कि खलखली, एकदमै धेरै गर्मी छ। Good morning all of you, स्वर्णिम शुभ प्रभात। फेरि पनि एकपटक म यहाँलाई भन्न चाहन्छु, जिन्दगी पनि यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन भन्दा भन्दै बित्ने गर्छ कि हजुर। गरिबीहरूको मृत्युको कारण अहिले कालो भ्रष्टाचार, शिक्षा क्षेत्रमा भएको व्याप्त भ्रष्टाचारको कारण चाहिँ धेरै गरिबहरू चाहिँ पिल्सिरहेका छन् होइन। अब यो अझै गर्मी मौसममा हेर्नुहोस्, अब उनीहरूले त एसी जडान गर्लान्, फेनहरू होला होइन, लाइन हुँदैन यहाँनिर, अनि इन्भर्टर कसै कसैकोमा होला होइन। यस्तै छ, जहिले पनि पिल्सिने त हो नि होइन, गरिबहरू न्यालाई नै हो धेरै गर्मी हुने भने। ज्यान त घटा हो नि हौ सानुजी। यस्तै रहेको छ यहाँको चलन। मैले भन्न खोजेको कता जाडो हो यो जिएम उपकारजी, कता हो यो जाडो? प्लिज सेन्ड अस है, हामीलाई पनि पठाइदिनु होला। हेर्नुहोस्, म यहाँ बोल्दा बोल्दै पसिना आइसक्यो भने चाहिँ कति धेरै गर्मी होला। फेन यहाँनिर चलाउँदाखेरि चाहिँ के हुन्छ भने उयो हुन्छ कि चलाउँदाखेरि चाहिँ I mean fan चलाउँदाखेरि साउन्डमा डिस्टर्ब हुन्छ, प्रब्लम हुन्छ। सो चाहिँ मैले फेन चलाउनु मिल्दैन त, एकदम धेरै गर्मी छ। मैले भन्न खोजेको थिएँ अघि हजुरलाई, के भन्न खोजेँ भने हामी यो चाहियो त्यो चाहियो, यो भएन त्यो भएन भनेर लाइफलाई व्यतीत गरिरहेको हुन्छौँ कि हामीलाई यो कुरा भएन त्यो कुरा भएन होइन। लाइक के हुन्छ, हामीले सोचेको हरेक कुराहरू प्राप्त गरिरहेको हुँदैनौँ, तर हाम्रो जीवनमा हरेक कुराहरू आइ पनि रहेको हुन्छन्, पाइ पनि रहेको हुन्छौँ, तर पनि त्यो कुरालाई हामी चाहिँ त्यतिखेर युटिलाइज गर्न जान्दैनौँ कि हामी त्यसलाई उपभोग गर्न जान्दैनौँ। एउटा सानो स्टोरीबाट म यहाँलाई सम्झाउन चाहेँ, हजुरले बुझ्नु भएन। एउटा बच्चा, आफ्नो सानो बच्चा आफ्नो बुबासँग चाहिँ सपिङ सेन्टरमा गएर चाहिँ सपिङ गर्नुको लागि गएछन्। एकदमै ढिलो भइसकेको रहेछ बेलुकाको टाइममा होइन, बेलुकाको टाइममा गएछन्। अनि गइसकिसकेपछि चाहिँ सपिङ गर्नलाई गए बुबा छोरा। अनि त्यहाँनिर चाहिँ के भएछ भने सपिङ गर्न जाँदाखेरि चाहिँ छोराको नजर चाहिँ एउटा कारमा परेछ कि। अनि त्यसपछि भनेछ, बाबा बाबा मलाई यो कार चाहियो, मलाई यो कार चाहियो, बाबा प्लिज मलाई यो कार चाहियो, मलाई यो कार चाहियो भनेर रुन थालेछ। बाबाले पनि एकदम छोरालाई माया गर्दो रहेछ, ल ठिक छ बाबु ल्याऊ भनेर चाहिँ कार किन्दैछन्। अनि कार किनिदिइसकेपछि चाहिँ फेरि बाबु अलिकति अगाडि गएको थियो त्यो बच्चा, उसले चाहिँ उसको नजर चाहिँ एउटा हेलिकप्टरमा परेछ कि। हेलिकप्टरमा परिसकेपछि उसले भनेछ, नाइ बाबा मलाई यो कार चाहिँदैन, मलाई यो उड्ने हेलिकप्टर चाहियो। मान्छेको आवश्यकता बढ्दै जान्छ नि त होइन, बच्चाको पनि त्यही हुन्छ। नाइ बाबा मलाई यो कार चाहिँदैन, मलाई बरु यो हेलिकप्टर चाहियो भनेर जिद्दी गर्न थालेपछि बाबाले पनि भनेछ, ल ठिकै छ, अब तिमीलाई हेलिकप्टर चाहियो भने ल्याऊ छोरो, ढिलो भइसक्यो छिटो ल्याऊ भनेर भनेछ। अनि हेलिकप्टर बोकेर खुसी हुँदै बच्चा अलिकति अगाडि बढाएको थियो, एउटा ठुलो राम्रो खालको भिडियो गेम देखेछ कि, नाइ बाबा मलाई हेलिकप्टर पनि चाहिँदैन, कार पनि चाहिँदैन, मलाई यो भिडियो गेम चाहिन्छ, भिडियो गेम चाहिन्छ भनेर चाहिँ जिद्दी गर्न थालेछ। अनि बाबाले भनेछ, नानी तिमीलाई के चाहिन्छ छिटो ल्याऊ, छिटो डिसिजन गर, के सप चाहिँ बन्द हुन लागिसक्यो, सप बन्द भएपछि यहाँ सपिङ गर्न पाउँदैन भनेर चाहिँ भनेछन्। भन्दाखेरि चाहिँ ठ्याक्कै लाइन अफ भएछ र सपिङ सेन्टरमा चाहिँ अब सपिङ सेन्टर बन्द भएको छ, यहाँ अब किनबेच हुँदैन भनेर चाहिँ म्यासेज बजेछ कि। अनि त्यसपछि त्यो बाबुलाई रुवाउँदै रुवाउँदै बुवाले लिएर गएछन्। यही बच्चा जस्तै हुन्छ ठ्याक्कै हाम्रो लाइफ पनि भन्न खोजे हामीले। हाम्रो लाइफमा आइरहेको हुन्छ हरेक चिजहरू होइन। हामीले कार देख्छौँ अनि त्यसपछि नाइ नाइ म हेलिकप्टर कुदाउँछु भन्छौँ, अनि भिडियो गेम देख्छौँ, नाइ म भिडियो गेम खेल्छु भन्छौँ होइन। लाइक त्यस्तै हुन्छ। हामीले के गर्ने होइन, जस्तै लाइक अब व्यवसाय के गर्ने भन्ने कुरा डिसिजन गर्ने सकिरहेको हुन्नौँ होइन, जब कसरी गर्ने भन्ने कुरा डिसिजनै गर्न सकिरहेको हुँदैनौँ। मैले लाइफलाई कसरी व्यतीत गर्ने अथवा मैले जीवनमा आवश्यक परेका चिजहरू कसरी किन्ने भनेर चाहिँ हामीले केही पनि डिसिजनै गर्न सकिरहेको हुँदैनौँ कि। अनि जब हामीले डिसिजन गर्न सकिरहेको हुँदैनौँ त्यसपछि के हुन्छ भने हाम्रो लाइफमा पनि त्यस्तै कुराहरू आइपर्छ कि हामीले केही पनि पाउँदैनौँ, जाने बेलामा हात लाग्यो सुन्न हुन्छ कि। त्यसैले अहिले हजुरसँग जे छ, हजुरको मनमा के लागेको छ अथवा तपाईँको वरिपरि के छ होइन, तपाईँको जब कस्तो गर्नु मन लागेको छ, बिजनेस के गर्नु मन लागेको छ, लाइफलाई कसरी कुन स्टाइलले जिउन मन लागेको छ, हजुरसँग भएको कुराहरूबाट एक त सन्तुष्ट हुने प्रयास गर्नुहोस् होइन, एक त त्यसमा यहाँले सन्तुष्ट हुने प्रयास गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले सही डिसिजन सही टाइममा लिनुपर्छ क्या। डिसिजन लिन ढिला भयो, सही टाइमलाई हामीले चाहिँ डिसिजन लिन सकेनौँ भने हामी लाइफमा अगाडि बढ्न सक्दैनौँ। अरू त यस्तै हो। राशिफल सकिया छैन शिवजी, राशिफल सुरु हुन लागेको छ। Anyway, thank you so much. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको यो मायाको लागि। osnepal.com 24 घन्टा अनलाइन यसको लागि यहाँले हेर्न सक्नुहुन्छ। बेचबेचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। हेड अफिस काठमाडौँको पुतली सडकमा, विश्वका विभिन्न ठाउँहरूमा शाखा कार्यालय रहेको छ। म झापाको दमकको कार्यालयबाट हरेक बिहानी यहाँलाई साथ दिनको लागि स्वर्णिम प्रभातको बसाइमा आउने गर्छु। साथमा कहिलेकाहीँ एक्स्ट्रा प्रोग्रामहरू पनि यहाँको लागि मैले लिएर आउने गर्छु। हिजोको बिहानी मेरो भेटघाट भएन हजुरसँग, मलाई अलिकति सन्चो थिएन। So thank you so much all of you for your lovely lovely and sweet sweet comments. म भन्न चाहन्छु हजुरको यो मायाको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हामी राशिफलको सङ्केत र सम्भावनातर्फ पनि लाग्दैछौँ। अब हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। एकदमै धेरै गर्मी छ हो झापामा त, बाँच्नै नसक्ने भयो हजुर, ज्यादै गर्मी छ, पुरा कहिले पनि हुँदैन हो। त्यही त हामीले अर्थशास्त्रमा पढेका छौँ नि होइन, मान्छेको आवश्यकता सीमित हुन्छ, पुरा गर्ने साधन सीमित हुन्छ, तर ती पुरा गर्ने सीमित साधनमा हामी सन्तुष्ट हुन सक्दैनौँ। असन्तुष्टले नै हो मान्छेलाई अगाडि पनि बढाउने, असन्तुष्टले नै हो मान्छेलाई कहिले सुख पनि नदिने होइन। मेरो चाहिँ के भने मान्छे लाइफप्रति चाहिँ सन्तुष्ट भएर मलाई अब पुग्यो भनेर बस्नु चाहिँ हुँदैन, कर्म चाहिँ गर्नुपर्छ। तर जति धेरै जति इन्कम हुन्छ दिनभरि यहाँले गर्दा जति यहाँलाई प्रतिफल प्राप्त हुन्छ त्यसमा सन्तुष्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। सन्तोषम परम सुखम भनिन्छ नि होइन, लाइक त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। Anyway, thank you so much हजुरहरूको म्यासेज, हजुरहरूको कमेन्ट्सहरू, हजुरहरूको सेयरिङ, लाइकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। गर्मी एकदम धेरै छ, अति धेरै गर्मी छ गङ्गाजी भनेर साध्यै छैन, कति धेरै गर्मी छ भनेर साध्यै नै छैन। मेबी 45 डिग्री छ जस्तै लागिरहेको छ मलाई त। यस्तो घाम छ, हावा भनेको कहीँबाट चल्दैन हो, फ्यान नखोलिकन एकछिन बस्न सकिँदैन होइन, त्यस्तै छ यहाँको मौसम। हजुरहरूकोतिर के कस्तो छ कुनि, कतै कतै शीतल होला है। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँछु। आज विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 24 गते बिहिबार, इस्वी सम्वत सन् 2018 जुन महिनाको 7 तारिक, नेपाल सम्वत रहेको छ 1138। आज रहेको छ विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्रेष्ठाक्य 1940 अधिक ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ अष्टमी, 7:35 पला बिहान 8:12 उपरान्त नवमी तिथि आरम्भ हुँदैछ। नक्षत्र पूर्वा भाद्रपदा रहेको छ 33 घडी 3 पला बेलुका 6:23 उपरान्त उत्तर भाद्रपदा। योग प्रीति रहेको छ 37 घडी 17 पला बेलुका 8:04 उपरान्त आयुष्मान। करण कौलव बिहान 8:12 उपरान्त तैतिल, बेलुका 8:31 उपरान्त गर। आनन्दीमा मुदगर योग। चन्द्र राशि कुम्भमा दिउँसो 12:04 उपरान्त मीन राशिमा प्रवेश गर्दैछ भने पञ्चक रहेको छ, पञ्चक रहिरहेको छ अहिले पनि। काठमाडौँमा सूर्योदय 5:10 भयो भने सूर्यास्त भरे बेलुका 6:56 हुनेछ। दिनमान 34 घडी 27 पला। आजको पूर्ण तिथि र मितिको बारेमा मैले यहाँलाई जानकारी गराएँ। इलाममा त जाडो छ है, म इलाम अब नेक्स्ट विकतिर आउनु पर्यो। यस्तै गर्मी भयो भने चाहिँ झापाको गर्मी छल्न इलाम आउनुपर्ने हुन्छ। भाग्यमानी तपाईँहरू। हरेक कुरा अब एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ होइन। अलिकति अब सुविधाको दृष्टिकोणले अब यतातिर सजिलो छ होइन बस्नको लागि। अब औषधि उपचार भयो, स्कुलहरू भयो, कलेजहरू भयो, यतातिर सजिलो छ। अनि मिठो प्रकृतिले चाहिँ हजुरहरूलाई भरपुर साथ दिएको छ। सबैजनालाई एउटै कुरा पाउनु पनि भएन नि त होइन। इलाम, सोलुखुम्बु, यता के अरे मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा, डडेलधुरा, हाम्रो पश्चिमी क्षेत्र, सुदूरपश्चिम क्षेत्रको कुरै नगरौँ है। कस्तो हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्छ यस थापा, कस्तो छु म? पहिलो राशि मेष राशि। एसी साथी, म तिम्रोले एउटा चाहिँ गिफ्ट गरिदिए पनि हुने हो कि? I have no money है, मसँग त त्यत्रो धेरै पैसा छैन। बिचरा म सामान्य जीवनयापन गर्ने मान्छे है, दिनभरि काम गरेर खाने मान्छे हो म पनि। मसँग चाहिँ यति धेरै पैसा अनि विलासिता त्यस्तो छैन। जिरोबाट स्ट्रगल गरेर जिरोबाट सुरु भएको मान्छे हो। 8 वर्ष अगाडि जिरो लेभलबाट सुरु भएर स्ट्रगल गरेर यो लेभलमा आएको मान्छे हो। मसँग सामान्य जीवन छ, सादा जीवन छ, सिम्पल। अनि त्यसैले त्यत्रो धेरै नभन्नु होला है। हस्। पहिलो राशि मेष राशि। आम्दानीका बाटोहरू फराकिला हुनेछन् भने व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। आजको दिन हजुरको लागि नोकरीमा बढुवा हुने तथा राज्यबाट सहयोग हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै पुरस्कार जित्ने समय रहेको छ। साथीभाइ, परिवार तथा आफन्तहरू तपाईँको कामदेखि प्रसन्न हुनेछन्। मध्याह्नबाट खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या ल्याउने तथा खर्च बढाउने योग रहेको छ। लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशमा नै बसेर काम गर्नेहरूका लागि समयले साथ दिनेछ। 1 र 5 शुभाङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ। राजनीति सभा समारोहमा सहभागी हुने अवसर जुट्ने तथा सम्मान ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आर्थिक रूपमा सबल हुनका लागि चालिएका प्रयासहरूमा बाधा तथा अवरोधहरूको सामना हुन सक्छ, ध्यान दिनुहोला। व्यापारमा प्रशस्त समय दिए पनि आम्दानी कम हुनेछ। 2 र 6 शुभाङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। नेपालमा पनि गीत गाएर पैसा कमिन्छ र भने अब ठुलो ठुलो गायकहरूको पो स्टेज प्रोग्रामहरू हुन्छ होइन, अनि त्यसपछि स्टेज प्रोग्रामबाट विदेश देश विदेशबाट कमाउनुहुन्छ। यहाँ त गीत गाएर त अरू त चल्छ जस्तो लाग्दैन मलाई। आयो, धन्यवाद। Anyway, thank you. मिथुन राशि। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख कष्ट आउन सक्छ। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। राजनीति तथा समाजसेवामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले व्यापार व्यवसायमा आम्दानी प्रशस्त हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्यामा तपाईँ अब्बल साबित हुनुहुनेछ। प्रतिस्पर्धीहरू टाढै बस्ने तथा शत्रुहरू परास्त हुनेछन्। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ख्याल गर्नुहोला। निजीगत मुद्दा मामिला आइलाग्न सक्छ, काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। मध्याह्नबाट राजनीति तथा समाजसेवामा जनताको उत्साहजनक सहभागिता सहितको समर्थन पाइने तथा राज्यमा निर्णायक तहमा सम्मानजनक उपस्थिति हुनेछ। सामाजिक सञ्जाल तथा सञ्चारको साधन प्रयोग गरेर आफ्नो भनाइहरू जनमानसमा पुर्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानुका साथै आफन्त तथा साथीभाइसँगै रहेर लामो समय भलाकुसारी गर्ने अवसर पनि जुड्नेछ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धको गाँठो कसिलो भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने वैदेशिक यात्राको सम्भावना निकै बलियो रहेको छ। साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ भने तपाईँको व्यक्तित्वदेखि सबै मोहित हुनेछन्।
आज साँझ पखको समय मध्यम रहेकोले आर्थिक समस्या आउन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल गर्नुहोला। 5 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, छैटौँ राशि। विद्या, वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित निश्चित जस्तै रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने पुराना काम फत्ते हुने तथा नयाँ काम आउनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन मजबुत भएर जानेछ। कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ। साँझ पख लामो दूरीको व्यापारिक यात्रा तय गर्न सकिनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सु शुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। माया प्रेममा अविश्वास आउन सक्छ, अलि बढी सचेत रहनुहोला। पति पत्नी बीच अविश्वास सृजना हुनेछ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति भएर जानेछ। मध्याह्नबाट समय राम्रो रहेकोले व्यापार व्यवसायमा अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन्। अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड रहनेछ। आजको दिन प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँको पक्षमा हुनेछ। मामा तथा मामली पक्षबाट हजुरको काममा सहयोग हुनेछ। 3 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। आजको दिन आधुनिक कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। घर जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिनेछ। त्यस्तै गरेर हजुरको परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशि। छोटो तथा अर्थपूर्ण भ्रमणको तय हुनेछ भने यात्राका क्रममा साथीभाइ तथा आत्मीय मित्रका साथ मिठा मिठा परिकार खाँदै तथा पिउँदै दिन व्यतीत गर्न सकिनेछ। छिमेकी तथा दाजुभाइहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईँको जित हुनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँको पक्षमा हुनेछ। साँझ पख आफन्त तथा आमासँग विवाद हुने योग रहेको छ। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशि। सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। मध्याह्नबाट समय राम्रो आउने हुनाले व्यवसायबाट मनग्गे आम्दानी हुनेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। मन मिल्ने साथीको साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। 3 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई मनमुटुमा राख्न सकिने तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। बिहानको समय मध्यम रहेकोले माया प्रेम तथा पति पत्नी बीच सामान्य विषयमा मनमुटाव बढ्नेछ। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइनेछ तथा व्यापार व्यवसाय फस्टाएर जानेछ। 3 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। आजको दिन यस्तै रहेको छ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि हजुरले कार्य गर्न नछोड्नुहोस्। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लाग्ने मान्छेहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। यहाँलाई मैले बारम्बार भन्ने गरेको छु कि असफलतामा चाहिँ हामीले सफलता खोज्नुपर्ने हुन्छ, होइन? अघि मैले भने जस्तै सुरुमा भनेको थिएँ नि, यस्तो त्यस्तो भनेर माग्दा माग्दै जिन्दगी जान्छ। त्यही भएर चाहिँ पर्फेक्ट निर्णय गर्नुहोस्, सही निर्णय गर्नुहोस्। आउनुहोस्, एकैछिन हामी हजुरको म्यासेजहरू पढ्नेछौँ। बाँकी राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नुहोस्। कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत, यो कुरालाई मनन गर्नुहोस्, जीवनमा अगाडि बढ्नुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। सुभाष बुढाथोकी, इलाममा जाडो छ दिदी, उतैबाट प्रोग्राम चलाउनु नि भनेर लेख्दै हुनुहुन्छ। ठिक छ, अब उतैबाट चलाउनुपर्छ है। यस्तै गर्मी भयो भने बसाइ सर्नुपर्छ, एउटा जग्गा हेरिदिँदै गर्नु होला। सस्तो मस्तो पैसा छैन मसँग फेरि है। साथी, म तिम्रो व्हाइट ड्रेसमा कस्तो क्युट हो प्रजिता, यो चाहिँ अति नै भयो कि ब्युटिफुल हुनुको पनि हद, त्यही त होइन, एउटा सीमा हुन्छ नि, भगवान्ले फुर्सदमा बनायो कि मलाई है। Anyway, thank you so much. नक्कली जलन, अनि त्यत्रो गीत गाएर कमाएको पैसा चाहिँ कुन ब्याङ्कमा राख्नु भएको थियो the? I have no money भन्नुहुन्छ भनेर गीत गाएर पैसा कमाएँ मैले। नक्कली जलनजी, गीत गाएर पैसा गुमाएको छु मैले। Thank you so much. Gunjaraj Shrestha हुनुहुन्छ, गुड मर्निङ साथी भन्नुहुन्छ। लिम्बू अबागी, हाई मर्निङ प्रजिता दी भन्दै हुनुहुन्छ। प्रकाश आइजेड ब्याग हुनुहुन्छ, मीन राशि भन्नुहुँदैछ। विष्णु कुमार राई गुड मर्निङ लेख्नुहुन्छ। परशुराम भण्डारी, ए बहिनी के छ खबर? आज बिहान 11 बजे एनआरएन केन्द्रीय उपाध्यक्ष कुमार पन्तको अन्तर्वार्ता छ, सेयर गर्नुहोला भनेर लेख्दै हुनुहुन्छ परशुरामजीले। धन्यवाद। आज म पनि जाँदैछु, कमल गाउँपालिका जाँदैछु 11 बजेपछि। ठ्याक्क तपाईँको प्रोग्राम मैले हेर्न नपाउने भएँ है। 11 बजे चाहिँ त्यहाँ म त्यहाँको गाउँको महिला दिदीबहिनीहरूको लागि चाहिँ एङ्करिङ ट्रेनिङ हुन्छ नि, स्टेज प्रोग्राम पर्फर्मिङ अथवा एङ्कर सम्बन्धी तालिमको त्यहाँ आयोजना छ र म उहाँहरूलाई तालिम दिनको लागि जाँदैछु अहिले 11 बजेदेखि। Thank you so much. Rajmagar hello भन्नुहुन्छ। दिप झापाली डेनी नमस्ते, गुड मर्निङ, साह्रै राम्रो राशि भन्दै हुनुहुन्छ। रामजी, नवराज बोहरा, अर्जुनजी, ओम प्रकाश मगर, अधिकारी विमल, होम महतो, डोल पन्त गुड मर्निङ सिस। आज मेरो फेसबुकको मित्रहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँहरूको राशिफल। ए ल, धन्यवाद यहाँलाई पनि रामजी, धन्यवाद छ। मोतीलाल डिसी धन्यवाद छ। अधिमाल देवा राजडिङ जय हो, राधे राधे हजुर। पल पल तडपिने जिउन गाह्रो छ दिदी, भन्न मात्र सजिलो हो कि गर्नु न जताततै अभाव हुन्छ भन्दै हुनुहुन्छ। अभावै त लाइफ हो होइन। कुसङ दोर्जी, राजु मगर, अशोक भण्डारी, पूजा साबुनले नुहायो कि। धन्यवाद। सपिताम्बर थापा मगर, दीपक बिसी, बिन्दास छेत्री, धनबहादुर विके, तारा दम्सी लेखेर लेख्नुभएको छ। पराजुली प्रकाशजी, पिके ठकुरीजी, धन्यवाद छ। कुमार धन हुनुहुन्छ, सुभाष पुलामी मगर, नरेन गुरुङ, रविलाल गिरी, सरिता देवकोटा गुड मर्निङ यहाँलाई पनि हजुर, धेरै धेरै good morning. Lovely Gopal good morning हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको म्यासेजहरू म रिड आउट गरिरहेको छु। Thank you so much all of you for your lovely and sweet sweet comments, sweet sweet sharing, sweet sweet love, sweet sweet like. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको मायाको लागि। गणितीय सूत्र जस्तै हो कि राशिफल क्या हो भन्दै हुनुहुन्छ गङ्गालालजी। किन र राई बाल दी छिटो सुनाउनु न, ड्युटी जानु पर्ने। अरे के सुनाउनु, राशिफल त सक्यो, अब रेकर्डेड हेर्नु होला। Thank you so much Suman Bhandari. Durga Dhakal good morning, good morning. रेमात ओली हुनुहुन्छ, तारा दमासे हो, पढ्न आएन नि त नि, DAMASE दमासे नै हो है, दम्से भने है मैले, DAM पो दम हुन्थ्यो त। ओके, धन्यवाद। धीरजेश बिसी hi good morning. Indra Bhujel good morning the भन्नुहुन्छ। दीपक बिसी दिजु I love you भन्दै हुनुहुन्छ, I love you too. Tik Bahadur Bhujel good morning, have a nice day भन्नुहुन्छ। उमेश छेत्री नमस्ते दिदी गुड मर्निङ भन्नुहुन्छ। मदन श्रेष्ठ गुड मर्निङ दिजु, टी भयो भन्नुहुन्छ, जस्तो गर्मीमा टी के खानु। परशुराम भण्डारी, मदन श्रेष्ठ, नरेन्द्र भण्डारी, चक्र कार्की, पदम दाहाल, लोकेन्द्र राई, कदमशेर राई, सबैलाई मेरो तर्फबाट माया। Thank you so much for your lovely lovely comments. आजको लागि कमेन्ट्स यति नै, निर्धारित समयले नेटो काटिसकेको छ। धन्यवाद युवन लिम्बुजी, धन्यवाद छ हाम्रो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकी ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ है। यो हाम्रो देशको अस्वस्थताको कारण राजनीतिक तथा आर्थिक भ्रष्टाचारबाट देशमा अस्वस्थता निम्तिरहेको छ वा अस्वस्थ वातावरण उत्पन्न भइरहेको छ होइन। हाम्रो राजनैतिक नेतृत्वकर्ताहरूको असंवेदनशीलता र दृढ इच्छा शक्तिको कम। हाम्रो एकजना विदेशको नेताले पनि भन्नुभएको थियो, नेपाल साँच्चै आफैमा सुन्दर छ, स्वर्ग छ, बस यहाँको नेताहरूमा इच्छा शक्ति छैन र भ्रष्टाचार छ भनेर। वास्तवमा भ्रष्टाचार नहुनु हो अनि हाम्रो नेताहरूमा इच्छा शक्ति हुनु हो भने काम गर्ने इच्छा शक्ति, भ्रष्टाचार गर्ने इच्छा शक्ति भने होइन मैले, त्यो हुनु भने देशले साँच्चै कोल्टी फेर्छ, कोही पनि विदेश जानुपर्ने आवश्यकता हुँदैन। हाम्रै देशमा प्रशस्त रोजगारी हुन्छ। अरे बाबा, हामी 3 करोड त छौँ होइन, अलिकति बेसी भयो होला। यस्तो रहेको छ, शासनको नाममा शोषण हुन्छ यो देशमा। भ्रष्टाचार नै त्यो कारण रहेको छ जसले देशमा घुसखोरी, फिरौती, ब्ल्याकमेलिङ अनि यो के हुन्छ अब उद्योग धन्दा, प्रहरी प्रशासनको नाममा शोषण र कानुनको गलत उपयोग गरिरहेको हुन्छ कि गलत प्रयोग भइरहेको छ, जनतामाथि अन्याय भइरहेछ, अत्याचार भइरहेछ। देख्नेले देखिरहेको हुन्छ, जसले जे गरे पनि चल्छ, हजुर जे गरे नि जसो गरे नि चल्छ नेपालमा होइन। Anyway, thank you so much. अब यहाँहरूको माया राजनीतिमा प्रवेश गरौँला न, माया यस्तै दिनु होला है। राजनीति त तपाईँ हामीले नै गर्ने चिज हो नि होइन। नेताहरू बुढो भइसक्यो कि हरेक चिजको अवरोधको कारण चाहिँ भ्रष्टाचार नै रहेको छ कि जब देशको धन भ्रष्टाचारहरूको यो मुठीभर है, त्यो पनि धेरैजना होइन, यो भ्रष्ट बेइमानी अपराधी वृत्तिका नेता कार्यकर्ताहरूको खल्तीमा जम्मा हुन्छ, देशको लुटिएको धन ती लुटेराहरूको चम्चाहरूको नाममा चाहिँ जम्मा हुन्छ, त्यसपछि गाह्रो हुन्छ देशमा। भयो, राजनीतिक गफगाफ नगरौँ। Thank you so much all of you for your lovely and sweet comments. आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। फेरि पनि अन्य कार्यक्रममा तपाईँको र मेरो रमाइलो भेटघाट हुनेछ। आफ्नो राम्रो ख्याल गर्नुहोला। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा आभार मेरो तर्फबाट। र प्रजिता आजको दिन, आजको घडी र पला हजुरको जीवनको उत्तरोत्तर प्रगतिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। ओएस नेपालको दोस्रो म्युजिक अवार्ड हुँदैछ 2075 ओएस नेपाल अवार्ड। यहाँहरूले अनलाइनबाट फारम भर्न सक्नुहुन्छ। यहाँलाई यो इन्फर्मेसन सहित प्रजिता बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, take care, have a nice day. Jay Nepal.